म चाहिँ यो क्लासमा कसरी जोइन गर्ने, माइक्रोसफ्ट टिम्समा कसरी लगइन गर्ने भनेर चाहिँ एउटा भिडियो बनाइरहेको छु। हजुरहरूलाई नर्मली मेलमा सबै डिटेल आएको हुन्छ, त्यहाँ भएको डिटेल कसरी युज गर्ने भन्ने कुरा हो। अब नर्मल प्ले स्टोरमा जानु होला, त्यसपछि सर्च गर्नु होला माइक्रोसफ्ट टिम्स भनेर। यो गर्ने बित्तिकै यो तल यो देखाउँछ, यो तलवाला चाहिँ यो इन्स्टल गर्नु होला। केही समय वेट गर्नु पर्यो है, इन्स्टल हुँदैछ।
ल, अब चाहिँ माइक्रोसफ्ट टिम्स डाउनलोड भइसकेको छ। त्यसपछिको प्रोसेस अब यस्तै देखाउँछ होइन। त्यसपछि ओपनमा क्लिक गर्ने, क्लिक गरेपछि यस्तो आउँछ। हजुरले मोबाइलमा गर्दा नि यस्तै आउने हो, अब ल्यापटपमा गर्दा नि प्रोसेस यही हो। माइक्रोसफ्ट टिम्स सर्च गरेर डाउनलोड गर्ने हो। अब यसमा चाहिँ नर्मली स्टुडेन्टहरू मोस्ट धेरै झुक्किने भनेको जोइन मिटिङ विथ एनआइडीमा क्लिक गरेर जाने, अब क्लास लिने भनेपछि यो मिटिङ आइडीतिर चाहिँ झुक्किने हुन्छ नि, त्यसमा जाने होइन। माइक्रोसफ्ट टिम्स युज गर्न लागि चाहिँ create or use another account, अर्थात् मैले चाहिँ नर्मली अलरेडी मैले युज गरिरहेको छु यो एकाउन्ट, त्यही भएर यस्तो आयो। नर्मली हजुरहरू चाहिँ माइक्रोसफ्ट टिम्स ओपन गर्ने बित्तिकै आउने भनेको यो स्क्रिनमा देखाउने भनेको यस्तै हो है। त्यसपछि यसमा मेलमा चाहिँ हजुरहरूले के राख्ने भन्दाखेरि भाइबरले प्रोभाइड गरेको, जसमा डिस्प्ले नेम, युजर नेमहरू, पासवर्डहरू हुन्छ, त्यसमा भएको युजर नेममा भएकोवाला राख्ने हो यहाँ, जुन चाहिँ .com.npमा इन हुन्छ त्यो चाहिँ मेल आइडी हुन्छ, यसमा राख्ने। म एउटा आफ्नो राख्छु, मैले युज गरेर राखेर देखाउँछु। नर्मली यो इन्ट्री गर्दा चाहिँ पुरा केयरफुल्ली हेरेर गर्ने के के छ होइन, त्यहाँ भएको एकछिन टाइम लिन्छ। त्यहाँ पासपोर्टमा पनि त्यहाँ हजुरहरूलाई प्रोभाइड भएको हुन्छ मेलमा, त्यसमा मजाले हेरेपछि भइहाल्छ। र यो इन्ट्री गर्दा चाहिँ नर्मली केयरफुल्ली गर्ने, अदरवाइज के गर्ने भन्दाखेरि कपी पेस्ट गर्दा बेस्ट हुन्छ, बेस्ट आइडिया त्यो हो है। कपी पेस्ट गरेपछि मिस्टेक हुने चान्स हुन्न, त्यो गर्दा राम्रो हुन्छ। म यहाँ गरिरहेको छु, एकछिन टाइम लिन्छ, त्यसपछि ओपन भइहाल्छ। Got it. त्यसपछि अब हजुरको नाममा चाहिँ अब भाइ बहिनीले कुन कुन ग्रुपमा एड गरिदिएको छ, कुन कुन क्लास लिन मिल्ने बनाइदिएको छ भनेर देखाइहाल्छ। यहाँ ओपन गर्ने बित्तिकै एक्टिभिटीमा देखाउँछ। अनि त्यसपछि अब क्लास जोइन गर्नको लागि चाहिँ यता टिम्समा जाने। मेरो एकाउन्टलाई चाहिँ मैले 3-4वटा ग्रुपमा चाहिँ एड गरेको थिएँ, त्यही भएर यहाँ मेरो 4वटा देखाइरहेको छ। हजुरहरूकोमा चाहिँ एउटा देखाउँछ नर्मली। अब नर्मली हाम्रो क्लासहरू अब जुन जुन क्लासहरूमा हजुरहरूलाई एड गरेको छ भाइ बहिनीले त्यो देखाउने हो यसमा चाहिँ। अनि त्यसपछि म एउटा ग्रुपमा चाहिँ भित्र गएर देखाउँछु। म यसमा जान्छु अनि यस्तै आउने हो जेनेरल, अझै भित्र जाने, अनि पोस्ट आउँछ, पोस्टको यो यस्तोवाला हेर्ने होइन, अनि त्यसपछि क्लिक गर्ने, अझै भित्र जान्छ हामी डिटेलमा। अनि त्यसपछि चाहिँ हजुरहरूले यहाँ जोइन भन्ने देखाउँछ नि, यहाँबाट उ गरेपछि हजुरहरू जुन ग्रुपको भए पनि होइन त्यही अनुसार क्लासमा जोइन सजिलै गर्न सक्नुहुन्छ। नर्मली यहाँ चाहिँ प्रिमेडिकल इभिनिङवाला ग्रुप देखाइरहेको छ, मतलब मैले यो ग्रुपलाई चाहिँ क्लिक गरेर भित्र गएर यो सबै कुराहरू देखाएको हो है। हजुरहरू अब मर्निङ ग्रुप हो भने त्यही अनुसार देखाउँछ, अब 11को ग्रुप हो भने त्यही अनुसार, सी ग्रुप हो भने त्यही अनुसारको देखाउने हो। जोइन गर्ने प्रोसेस यही हो है त।